सिन्धुपाल्चोकमा सुख्खा पहिरो, प्रहरी भन्छ इन्द्रावती नदी आंशिक थुनिएको छ। दर्शकवृन्द, सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल 7 स्थित तिपेनी क्षेत्रीय अस्पतालको माथिल्लो भागमा सुख्खा पहिरो जाँदा इन्द्रावती नदी आंशिक रूपमा थुनिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काका अनुसार पहिरो जाँदा ढुङ्गा माटो सहितको गेग्रान नदीमा खस्दा आंशिक थुनिएको हो। यद्यपि तत्काल थप खतराको सम्भावना नरहेको उनले बताए। फेरि पहिरो गयो भने नदीको बहावमा अवरोध भएर गाउँ बस्तीतिर समस्या गर्छ कि भन्ने हो। अहिलेकै अवस्था चाहिँ खतरामुक्त नै हो, उनले भने। त्यसका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली स्ट्यान्ड बाई छ। आवश्यक परे विस्फोट गराएर भए पनि खोल्ने गरी तयारी अवस्थामा रहेको उनले बताए। नेपाली सेनाका अनुसार पहिरो गएपछि जोखिममा रहेका स्थानीय तथा अस्पतालका सामग्रीहरू सुरक्षित स्थानमा सार्न सेनाको इन्द्रध्वज गढबाट फौज खटिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले विज्ञप्ति जारी गरेर खोलामा एक्कासी बाढी आउन सक्ने जोखिम भएको भन्दै पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 7, 8 तथा मेलम्ची नगरपालिका वडा नम्बर 7, 9, 11, 12, 13 र इन्द्रावती गाउँपालिका 10, 11 र 12 लगायतका तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई उच्च सतर्कता अपनाउन भनेको छ।